लास्टमा 3 जना मात्र बच्यौँ हामी। अरू साथीहरू कहाँ छन् भने थाहा भएन हामीलाई होइन। अब नजिक नजिकै छ, लाइटले देखाइ देखाइ हानिरहेको छ उसले होइन, तर गोली चाहिँ लाग्न लागेको छैन हामीलाई। हामी मजाले दौडिरहेको छौँ। अब चाहिँ यसले चाहिँ मार्दो रहेछ है। अब चाहिँ हामी ग्रुप पनि कम भयो, हतियार पनि अब एउटा राइफल र एउटा एसएलआर मात्र छ हामीसँग। रुख ढाल्ने साथीहरूले चाहिँ रुख चाहिँ क्रसिङमा ढलेनछ, ठ्याक्कै चाहिँ विपरीत दिशातिर रुख ढलिसकेपछि बाटो ब्लक भएन।
हजुर।
ठ्याक्कै त्यहाँ खाल्टो रहेछ क्या, त्यहाँ खाल्टो म चाहिँ अगाडि हिँड्दा हिँड्दै म खाल्टो खसिहालेँ, अनि पछाडि साथीहरू पनि मेरो उफ्रो खसिहाल्यो क्या उनीहरू पनि।
ओहो।
त्यो भैँसी बाँध्ने खाल, त्यो खालमा अलिकति पानी चाहिँ जम्या रहेछ। अब भन्छ नि बुढापाकाले मर्नुभन्दा बौलाउनु बेस भन्छन्। अब त्यो पानी प्यास लागिरहेछ, खाना खानु पऱ्यो, हिँड्न नसक्ने भए सास फेर्न सक्ने स्थिति छैन त्यहाँ। त्यही खाल भैँसी खाल बसेको, भैँसी बाँधेको चाहिँ उमा चाहिँ खालमा चाहिँ पानी जमेको पानी, त्यही पानी खाएर बल्ल चाहिँ सास फेऱ्यो हामी, झसङ्ग भयो क्या। अनि हेरेको त पुरै गाडी हिँडिरह भनेपछि गाडी आएछ भन्ने कुरा भयो। अनि म त्यहाँ हतार हतार दौडेँ, दौडेर ठ्याक्कै ओह्रो चाहिँ ग्रुपलाई चाहिँ ल गाडी आयो है भनेर भन्न पनि भ्याएको थिइनँ, ठ्याक्कै गाडी आइहाल्यो क्या। मेन फोकस के थियो भने आर्मीलाई ब्यारेकमा हान्न सकिँदैन, जब गाडी लिएर आउँछ, गाडी लिएर आइसकेपछि त्यहीँ हान्ने, दुईवटा प्लान थियो त्यहाँ।
हजुर हजुर।
हजुर,
विशेष सम्झिने खालको एउटा लडाइँको बारेमा एउटा लडाइँको कुरा सुनौ।
त्यहाँ पूर्व क्षेत्रको लडाइँमा विशेष अब सम्झिने लायकै लडाइँ भन्नुपर्दा त्यहाँ के थियो भने हामी जाँदाखेरि चाहिँ हामी पुलिससँग लड्नु पर्थ्यो, आर्मीसँग चाहिँ लड्नु पर्दैन थियो।
ए
हामीसँग एउटा कुरो त हतियार कम थियो, पश्चिममा चाहिँ अटो रिक्सा चलाएर आएको होइन, त्यहाँ गएर राइफलहरू अनि भरुवा बन्दुक, टोइलभर, म्याग्नमहरू यस्ता यस्ता हतियारहरू प्रयोग गर्नु पर्थ्यो।
तपाईँहरूसँग फेरि मलेसियामा भर्ना भए जस्तै भयो।
भए जस्तो, भर्खरै माओवादी भए जस्तो होइन, त्यो खालको अनुभूति हुने। अनि चाहिँ त्यहाँ हामी त्यतिखेर आर्मी क्याम्प किन हतियार थिएन नि त, पर्याप्त मात्रामा हामीसँग हतियार पनि थिएन, अनि फोर्सको हिसाबले असाध्यै कम, अनि आर्मीसँग चाहिँ कहिलेकाहीँ त्यस्तो अब एम्बुसैमा परेपछि मात्रै हुने लडाइँ हुने हो, होइन भने ब्यारेक हान्नुपर्ने स्थिति थिएन त्यो बेला।
हजुर हजुर।
त्यति बेला पुलिससँगको लडाइँ थियो।
ए
हामी गएको केही समयमै सिराहा जिल्लाको सदरमुकाम सिराहा लान बजार भन्छ, लान बजारमा प्रहरी चौकी थियो त्यहाँ।
हजुर हजुर।
त्यहाँ चाहिँ त्योभन्दा हामीभन्दा पहिला एउटा प्लाटुन गएको थियो, त्यसले पनि त्यहाँ चाहिँ त्यो प्रहरी चौकी हानेको रहेछ।
हजुर हजुर।
हामी पनि त्यहाँ चाहिँ हाम्रो कम्पनी गइसकेपछि त्यो लाहान बजार भन्छ, सदरमुकाम लाहानमा त्यहाँको चाहिँ प्रहरी चौकी हान्यो। अनि हाम्रो ग्रुप के थियो भने यतापट्टि गोलबजार भन्ने थियो, गोलबजार को एउटा चाहिँ क्याम्प थियो त्यहाँ। त्यो क्याम्प आर्मी क्याम्पलाई चाहिँ ब्लक गर्ने, अनि उताको ग्रुपले चाहिँ पुलिस चौकी, धेरै ग्रुप चाहिँदैन, मेन कुरो त आर्मीको चाहिँ नजिकै आर्मी क्याम्प भएको हुनाले आर्मी क्याम्पलाई ब्लक गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ ग्रुप चाहिँ यता पुल थियो त्यो नजिकै, पुलमा हामी ब्लकिङमा पऱ्यौँ।
हजुर हजुर। हजुर।
उता चाहिँ अब हामी ब्लकिङ ग्रुप ब्लकमा आयो, तराई यता भइहाल्यो होइन। अनि यतापट्टि एउटा ग्रुप चाहिँ ब्लक गर्नलाई, मेन ब्लक गर्नलाई त्यहाँ रुख ढालेर रोड ब्लक गर्ने भन्ने थियो। अनि त्यहाँ रोड ब्लक गर्नको लागि चाहिँ अब हामी चाहिँ पुलमा बस्यौँ, पुलमा बसेर ढुङ्गा सुङ्गा बिछायौँ, त्यो गाडी रोक्छ भने हामी चाहिँ त्यहीँ हान्ने भन्ने थियो। मेन फोकस के थियो भने आर्मीलाई ब्यारेकमा हान्न सकिँदैन, जब गाडी लिएर आउँछ, गाडी लिएर आइसकेपछि त्यहीँ हान्ने, दुईवटा प्लान थियो त्यहाँ, एउटा प्रहरी चौकी पनि हान्ने, अनि उता यता चाहिँ आर्मी क्याम्पमा निस्किसकेपछि त्यसलाई त्यहीँ हान्ने भनेर हामी चाहिँ विशेष गरी एलएमजी सहितको एउटा टोली चाहिँ त्यहाँ गइयो।
हजुर हजुर।
त्यहाँ गइसकेपछि हामी ब्लकिङमा थियौँ। अनि उतापट्टि चाहिँ रुख ढाल्ने ग्रुपले छुट्टै ग्रुप थियो, यता क्याम्प अब लडाइँ सुरु भयो यता।
हजुर। प्रहरी चौकीमाथि एट्याक भयो।
हजुर, प्रहरी चौकीमाथि एट्याक भइसक्यो त्यहाँ। उता चाहिँ जब चाहिँ एट्याक भइसकेपछि हामीले चाहिँ अब जो रोडमा चाहिँ ढुङ्गा राखेर ब्लक गर्ने कुरा भयो, ढुङ्गा सुङ्गा बिछाइ तयार भयो। यतापट्टि के भइरह्यो भने हामी चाहिँ पक्कै पनि पहिल्यै आउँछ त्यो रुख ढलिसकेपछि ऊ चाहिँ जसरी पनि चाहिँ गाडी त ल्याउन त सक्ने स्थिति हुँदैन, क्रस हुँदैन, पहिलो आउँछ त्यही पहिलो हान्ने भनेर चाहिँ हाम्रो चाहिँ त्यो एक प्रकारको एम्बुस नै भनौँ, त्यसरी चाहिँ हामीले चाहिँ त्यो प्लानका साथ त्यहाँ बस्यौँ।
हजुर हजुर।
बसिसकेपछि रुख चाहिँ संयोगवशले के भइरहेछ भने रुख ढाल्ने साथीहरूले चाहिँ रुख चाहिँ क्रसिङमा ढलेनछ, ठ्याक्कै चाहिँ विपरीत दिशातिर रुख ढलिसकेपछि बाटो ब्लक भएन।
हजुर।
अनि त्यो समय चाहिँ कस्तो थियो भने मलाई अझ पनि याद छ, ठ्याक्कै खोलाको ढिकमा अलिकति घुम्ती त्यो मोडमा चाहिँ गाडी आइसक्यो भने यहाँ चाहिँ सङ्केत गर्ने, त्यहाँ पैदल पनि आउन सक्छ, सङ्केत गर्ने पालो पालो ड्युटी थियो।
हजुर हजुर।
अनि त्यो समयमा मेरो ड्युटीको पालो थियो।
अलि निकै लामो समय भइसकेको थियो।
हजुर।
अनि अब रातभरिको अब लामो दिनभरि यात्रा होइन, यात्रा गर्दा अलिक थकाइको महसुस पनि भएको थियो। ठ्याक्कै म ड्युटी बसिरहेको, अनि त्यसपछि हातमा ग्रेनेड अनि हतियारहरू अनि चाहिँ टर्चहरू हातमै भएको। अनि म बसिरहेको, म ठ्याक्कै निद्रा लागेको छ कि मलाई, ठ्याक्कै निदाउन पुगेछु। त्यही समयमा चाहिँ उताबाट चाहिँ रुक्न थालिसकेपछि गाडी त आयो। अनि गाडी आएको चाहिँ ठ्याक्कै त्यो लाइटको फोकस चाहिँ मेरो आँखामा पऱ्यो क्या। अनि आँखामा परिसकेपछि के भयो भने अब ओहो म चाहिँ झसङ्ग भयो क्या। अनि हेरेको त पुरै गाडी हिँडिरहेको भनेपछि गाडी आएछ भन्ने कुरा भयो। अनि म त्यहाँ हतार हतार दौडेँ, दौडेर ठ्याक्कै ओह्रो चाहिँ ग्रुपलाई चाहिँ ल गाडी आयो है भनेर भन्न पनि भ्याएको थिइनँ, ठ्याक्कै गाडी आइहाल्यो क्या। पिच रोड थियो, पिच रोडको ढिकमुनि बसेर मेन चाहिँ हान्ने भने त्यहाँ हामीसँग त एसएलआर थियो, अनि चाहिँ एलएमजीमा डाँडामा थियो होइन, एसएलआरसहित त्यहाँ चाहिँ हान्ने भनेर रेडी भएको। अनि अब सबै चाहिँ निस्किसक्यो भने हान्ने, किन गाडी हो भने गाडी फर्काएर लैजान्छ, बढी जस्तो तल आयो भने चाहिँ हान्ने योजना भयो।
हजुर हजुर। गाडीबाट निस्केपछि हान्ने योजना गर्नुभयो।
अब नजिकै छ भनौँ, तपाईँको चाहिँ 8-10 मिटरको नजिक छ गाडी, ढिकमुनि छौँ। अब लाइटले देख्ने कुरा त भएन, उसले फोकस माथि छ, हामी अँध्यारोमै छौँ, मुनि छौँ।
हजुर।
अनि ठ्याक्कै म पनि त्यहाँ गएर ल गाडी आइसक्यो है भनेर ठ्याक्कै भन्न पनि भ्याएको थिएन, ठ्याक्कै गाडीमा आइपुग्यो, झ्यापझुप झरिहाल्यो। झरिसकेपछि त्यसमा हुँदो रहेछ ठुलो लाइट, फोकस लाइट हुँदो रहेछ क्या, त्यसले लाइट पनि निकाल्यो अनि हतियारहरू पनि निकाल्यो अनि बाहिर निस्क्यो। अनि गाडी ब्लक गरिसकेको रहेछ भन्ने कुरा भयो। त्यतिकैमा के भइरह्यो भने हाम्रो अब त्यो चाहिँ हामी नजिक भइसकेपछि त अब हामीले त्यहाँ चाहिँ अब हान्नु हुन्न है, यसलाई चाहिँ तिनवटा गाडी आइसकेपछि हामीले हान्नुहुन्न भन्ने कुरा भयो।
त्यो शक्ति धेरै पनि भइगयो।
उसको शक्ति बढी भयो। तराईको क्षेत्रमा हामीलाई पहिलो कुरा भूगोलसँग परिचय पनि छैन। अनि हामी चाहिँ अब चाहिँ यहाँ हुँदैन, हान्नु ब्याक हुनुपर्छ भन्ने कुरा म तत्काल सल्लाह गरेर हामी निस्क्यौँ। ठ्याक्कै निस्केर ढिकमा मात्र जान भ्याएको थिएन, लाइट देखाइहाल्यो, देखाउन बित्तिकै चाहिँ उसले हानिहाल्यो, हान्यो हामीलाई।
तपाईँहरूलाई?
अनि हानिसकेपछि त अब त्यहाँदेखि त उता लाइट बाल्दै लखट्दै गर्न थाल्यो क्या हामी। अनि हाम्रो चाहिँ ग्रुप चाहिँ त्यो धानबारी छ, धानबारी बारी हिँड्यो, उसले पछाडिबाट लखट्याएको छ, हामी दौडेका छौँ।
तपाईँहरू एउटा प्लाटुन कति हुनुहुन्छ?
हामी त्यो बेला करिब एउटा प्लाटुन जति थियो।
हजुर हजुर।
अनि अगाडि अगाडि साथी दौडेका छन्, अब त्यहाँ ततर्नभित्र भइहाल्यो क्या हामी त।
हजुर।
अनि अब त्यहाँ चाहिँ अब मिड पोइन्ट त अब सेल्टर पोइन्ट त जस सम्पर्क स्थान त अब थाहा हुन्छ होइन। थाहा भएर रात हामी त लगभग जवाबी फायर गरेनौँ, उसले एकतर्फी हान्न थाल्यो होइन।
अनि तपाईँहरूले हान्नु भएन उसले हान्ने बेला? ए
अनि अलि माथि चाहिँ हान्न कसैले पनि हान्न होइन।
अनि त्यो एलएमजी ग्रुपले पनि हान्न? ए
अनि त्यहाँ चाहिँ त्यहाँदेखि हामी चाहिँ फर्क्यौँ। फर्केपछि उसले चाहिँ अब हामीलाई लखन थालिसकेपछि ठ्याक्कै लास्टमा तिनजना मात्र बच्यौँ हामी। अरू साथीहरू कहाँ छन् भने थाहा भएन हामीलाई होइन। अब नजिक नजिकै छ, लाइटले देखाइ देखाइ हानिरहेको छ उसले होइन, तर गोली चाहिँ लाग्न लागेको छैन हामीलाई। हामी मजाले दौडिरहेको छौँ। अब चाहिँ यसले चाहिँ मार्दो रहेछ है, अब चाहिँ हामी ग्रुप पनि कम भयो, हतियार पनि अब एउटा राइफल र एउटा एसएलआर मात्र छ हामीसँग, अब गाह्रो हुने भयो भन्ने कुरा भयो। अनि म चाहिँ अगाडि अगाडि हिँडिरहेको थिएँ, मसँग हातमा टर्च पनि थियो, अनि साथीहरू पछाडिबाट थिए। अनि त्यो ठ्याक्कै त्यहाँ खाल्टो रहेछ क्या, त्यहाँ खाल्टो म चाहिँ अगाडि हिँड्दा हिँड्दै म खाल्टो खसिहालेँ, अनि पछाडि साथीहरू पनि मेरो उफ्रो खसिहाल्यो क्या उनीहरू पनि। अनि तिनटै साथी त्यो खाल्टोमा झऱ्यौँ। त्यसपछि त्यहाँ बल्ल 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 खाल्टोमा निस्क्यौँ हामी। खाल्टोमा निस्किसकेपछि अब त्यहाँ त्यत्रो तराईमा गर्मी टाइममा होइन, बर्खा टाइम पनि हो फेरि त्यो बेला।
हजुर हजुर।
अनि त्यो गर्मी टाइममा पानी प्यास लगाइरहेको छ, अलि माथि त्यहाँदेखि अब लगभग करिब 10-15 मिनट उसले हामीलाई लखट्दै लखटिसकेपछि ऊ चाहिँ लगभग फिर्ता भयो। अलिक पटाङ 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 हानिरहेको थियो क्या उसले, फिर्ता भयो। फिर्ता भइसकेपछि हामी चाहिँ अलि माथि आयो। अब एकछिन चाहिँ कतै पानी खोजेर खानुपर्छ भन्ने कुरा भयो। अनि त्यहाँ सानो गाउँ थियो, गाउँमा चाहिँ भैँसी बाँधेको खाल थियो क्या त्यो भैँसी बाँधेको खाल, त्यो खालमा अलिकति पानी चाहिँ जम्या रहेछ।
हजुर।
अब भन्छ नि बुढापाकाले मर्नुभन्दा बौलाउनु बेस भन्छन्। अब त्यो पानी प्यास लागिरहेछ, खाना खानु पऱ्यो, हिँड्न नसक्ने भए सास फेर्न सक्ने स्थिति छैन त्यहाँ। त्यही खाल भैँसी खाल बसेको, भैँसी बाँधेको चाहिँ उमा चाहिँ खालमा चाहिँ पानी जमेको पानी, त्यही पानी खाएर बल्ल चाहिँ सास फेऱ्यौँ हामी। अनि त्यहाँबाट हिँड्दै आयो, हिँड्दै आयो, पछि अलि माथि सम्पर्क स्थान थियो, त्यहाँ चाहिँ सबै साथीहरू जम्मा भयौँ।
तर सबैजना त्यहीँ आउनुभयो?
उताबाट प्रहरी चौकी पनि अब त्यहाँ उता त पूर्ण रूपमै कब्जा भयो।
कब्जा भइसक्यो, साथीहरूले पनि सब लिएर गइसक्यो।
यद्यपि त्यहाँ चाहिँ ब्याङ्क थियो, त्यहाँ ब्याङ्क थियो, ब्याङ्क चाहिँ कब्जा गर्ने कुरामा त्यहाँ भर्खरै चाहिँ त्यहाँ उभाएर छ क्या। त्यहाँ अब हामीसँग फाइट भइसकेपछि जब हामीलाई लखेटिसक्यो त्यो चाहिँ तुरुन्तै हिँडिहालेछ क्या ऊ। अनि यताबाट अब ह्यान्डसेट थियो त्यो बेला, ह्यान्डसेट परेको हुन्थ्यो, ह्यान्डसेटबाट चाहिँ आर्मी आइसक्यो भन्ने बित्तिकै उता पनि ब्याङ्क चाहिँ पूर्ण रूपमा चाहिँ कब्जा नगरेर प्रहरी चौकीको मात्र कब्जा गरेर फिर्ता भयो त्यो ग्रुप।
हजुर हजुर।
अनि हामी चाहिँ पूर्व त्यसरी चाहिँ हामी चाहिँ त्यो चौकी हानिसकेपछि हामी चाहिँ उदयपुर, फेरि उदयपुर फर्क्यौँ।
त्यति बेला चाहिँ तपाईँहरू एकदम रक्षामा हुनुहुने रहेछ।
हजुर, रक्षामा।